क्लास 12को म्याथमेटिक्समा एउटा च्याप्टर छ, त्यो चाहिँ डिल गर्नेछौँ। ओके, हामीलाई चाहिँ पहिला लिनियर इक्वेसन भन्ने कुरा थाहा हुनु पऱ्यो। What is linear equation? हामीलाई चाहिँ लिनियर इक्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, जस्तै हामी एउटा इक्जाम्पल लिन्छौँ, ax plus by plus c is equals to 0, ax plus by plus cz plus d is equals to 0, where a, b and c are constant. यहाँ चाहिँ ABC constant हो, यहाँ चाहिँ where A, B, C and D are constant भनेर भन्ने हैन। यहाँ चाहिँ हाम्रो यो पनि एउटा लिनियर इक्वेसन हो, यो पनि एउटा लिनियर इक्वेसन हो। ओके, दुईटा टाइपको लिनियर इक्वेसन छ, जहाँ चाहिँ हाम्रो ए भनेको एक्सको कोएफिसिएन्ट, यो पनि कन्स्ट्यान्ट, बी भनेको वाइको कोएफिसिएन्ट, यो पनि कन्स्ट्यान्ट, डिग्री 1 भएको हुनु पर्यो, भेरिएबलको डिग्री 1 हुनु पर्यो। ओके, अनि यो चाहिँ लिनियर इक्वेसन भन्न सकिन्छ हैन। यो दुईटा चाहिँ हाम्रो लिनियर इक्वेसन इक्जाम्पल हो, जहाँ चाहिँ यसमा ए, बी र सी चाहिँ साइमल्टेनियसली 0 हुनु हुँदैन हैन, is not equal to 0 simultaneously भनेर भन्ने हैन। अनि यहाँ माथिको पनि त्यही हो, ए र बी चाहिँ साइमल्टेनियसली 0 हुन सक्दैन हैन, एउटा चाहिँ हुनसक्छ तर दुइटै चाहिँ 0 हुन सक्दैन भनेर भन्नु मिल्यो हैन। ओके, यी चाहिँ हाम्रो भयो example of linear equations. Okay, अब सिस्टम अफ लिनियर इक्वेसन भनेको के हो त? जस्तै अब हाम्रो दुई वा दुईभन्दा बढी लिनियर इक्वेसनहरूलाई चाहिँ देखाउनु छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? सिस्टम अफ लिनियर इक्वेसन भनेर भन्छौँ। Two or more linear equations taken together are said to form a system of linear equation. दुई वा दुईभन्दा बढी इक्वेसनहरूलाई सँगसँगै राख्नु छ भने त्यसलाई हामी के भन्छौँ त? सिस्टम अफ लिनियर इक्वेसन भनेर भन्छौँ। ओके, यतिसम्म बुझिन्छ। एउटा चाहिँ हाम्रो लिनियर इक्वेसन कस्तो टाइपको हुन्छ त? यहाँ चाहिँ ax plus by plus c is equals to 0, जहाँ चाहिँ एबिसी भनेको कन्सटेन्टहरू हो, ए भनेको चाहिँ एक्सको कोएफिसिएन्ट, बी भनेको वाइको कोएफिसिएन्ट। ओके, अनि अर्को टर्ममा चाहिँ अर्को पनि हाम्रो हुन्छ जहाँ चाहिँ तिनवटा भेरिएबल हुन्छ। तिनवटा भेरिएबल भनेको अभियसली यो चाहिँ थ्री डाइमेन्सनल हुन्छ, हुनुपर्छ हैन। Ax plus by plus cz plus d is equals to 0, d भनेको चाहिँ एउटा कन्सटेन्ट भइ नै हाल्यो। अनि एएक्स भनेको ए चाहिँ एक्सको कोएफिसिएन्ट, बी भनेको वाइको कोएफिसिएन्ट, सी भनेको चाहिँ जेडको कोएफिसिएन्ट। ओके, ल यतिसम्म चाहिँ बुझिन्छ। अब हामी के गर्छौँ त भन्दाखेरि कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट कुराहरू हेर्छौँ है। कन्सिस्टेन्ट कुन कस्तो इक्वेसनलाई कन्सिस्टेन्ट भन्ने, कस्तो इक्वेसनलाई डिपेन्डेन्ट भन्ने, कस्तोलाई इन्डिपेन्डेन्ट भन्ने, त्यो कुरा चाहिँ हेर्छौँ है। पहिला चाहिँ छ हाम्रो फर्स्ट नम्बरमा छ consistent, CONSISTANT, consistent and independent, consistent and independent. Okay, consistent र इन्डिपेन्डेन्ट भनेको कस्तो टाइपको इक्वेसन हो त हैन? कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट भनेको जस्तै हामी एउटा इक्वेसनलाई लिन्छौँ, त्यसलाई चाहिँ सल्भ गर्दाखेरि त्यसको एउटा युनिक भ्यालु आउँछ हैन, युनिक सोल्युसन भयो भने यसलाई चाहिँ कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट भनेर भन्छ। ओके, युनिक सोल्युसन हुनु पर्यो। जस्तै अब हामीले एउटा इक्वेसन लिँदाखेरि 3x plus y is equals to 5, इक्जाम्पलको लागि 3x plus y is equals to 5, x minus y is equals to x minus y is equals to 3 छ हैन। यो फर्स्ट, यो चाहिँ सेकेन्ड इक्वेसन भयो। अब यो दुइटालाई अनसल्भिङ, योलाई मैले सल्भ गरेन, यो चाहिँ हाम्रो सबैलाई आउँछ होला सायद मेबी यो इक्वेसन सल्भ गर्न। अब सल्भिङ गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त? x is equals to 2 र y is equals to -1 आउँछ हैन। X is equals to 2, y is equals to -1 आउँछ। यसको चाहिँ एउटा मात्रै सोल्युसन, युनिक सोल्युसन भयो नि त। x को भ्यालु पनि एउटा मात्रै आयो, y को भ्यालु पनि एउटा मात्रै आयो। युनिक सोल्युसन छ भने त्यसलाई चाहिँ के भन्छ त? कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट भनेर भन्छ हैन, कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट। ओके, अब सेकेन्डमा हेरौँ। सेकेन्डमा के छ त भन्दाखेरि कन्सिस्टेन्ट, सेकेन्डमा चाहिँ छ हाम्रो consistent and dependent, CONSISTANT, consistent and dependent.
कन्सिस्टेन्ट र डिपेन्डेन्टमा चाहिँ मल्टिपल सोल्युसन हुनु पर्यो। ओके, इन्फाइनाइट सोल्युसन हुनु पर्यो। मल्टिपल भनेको infinite solution, INFINITE, infinite solution. Okay, अब हामीले कुरा कसरी बुझ्ने त भन्दाखेरि कन्सिस्टेन्ट भनेको CONSISTENT, consistent भनेको के हो त? सोल्युसन हुने र नहुने। कन्सिस्टेन्ट भनेको सोल्युसन हुने। ओके, सोल्युसन हुने, सोल्युसन हुने भनेको एक्स र वाइको भ्याल्युहरू जति पनि आओस् तर आउने। ओके, कन्सिस्टेन्ट भनेको यसरी बुझ्ने। अनि डिपेन्डेन्ट इन्डिपेन्डेन्टमा चाहिँ अब इन्कन्सिस्टेन्ट, अब इन लाग्यो भने इन्कन्सिस्टेन्ट भनेको चाहिँ सोल्युसन नहुने। ओके, यसरी बुझ्ने, सोल्युसन नहुने भनेर बुझ्ने। ओके, त्यसरी डिपेन्डेन्ट भनेको के त? DENT, dependent भनेको कस्तो त? युनिक सोल्युसन भएको, युनिक सोल्युसन भएको। यो चाहिँ सोल्युसन हुने र नहुने कन्सिस्टेन्ट इन्कन्सिस्टेन्टमा गयो। तर डिपेन्डेन्ट भनेको युनिक सोल्युसन, होइन डिपेन्डेन्ट भनेको multiple solution, infinite solution. Okay, INFINITE, infinite solution, S solution. Okay, independent भनेको unique solution. Okay, unique solution. Okay, यी कुराहरूलाई यसरी बुझ्नु पर्यो हैन। यति गऱ्यो भने चाहिँ हामी डिपेन्डेन्ट इन्डिपेन्डेन्ट र कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट कुराहरू चाहिँ बुझ्न सक्छौँ हैन। अब हामी फेरि लागौँ, अर्को छ हाम्रो इन्कन्सिस्टेन्ट भन्ने छ हैन। Inconsistent and independent, INCONSIST, inconsistent and independent. Okay, अब इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट भनेको no solution, no SOLUTION, no solution. Okay, for example अब हामी सबैको इक्जाम्पलहरू हेरौँ है। यसको चाहिँ इक्जाम्पल कस्तो छ भने एउटा हामीले इक्जाम्पल दिँदाखेरि x plus y is equals to 2, x plus y is equals to 2 अनि 3x plus 3y is equals to 8, 3x plus 3y is equals to 8 छ हैन। अब यसको सल्भ गर्दाखेरि सल्भिङ गर्दाखेरि हामीले एउटालाई इलिमिनेट गर्न खोज्छ नि त पहिला त हैन। इलिमिनेट गर्दै गर्दाखेरि 3x plus 3y is equals to 6 भयो। ओके, सरी, यो चाहिँ इक्वेसन फर्स्टलाई चाहिँ हामी यो चाहिँ इक्वेसन फर्स्ट, यो चाहिँ इक्वेसन सेकेन्ड मान्यौँ। अनि इक्वेसन फर्स्टलाई चाहिँ हामीले 3ले मल्टिप्लाई गरेर यो लेख्यौँ अनि 3x plus 3y is equals to 8 यो छँदैछ। अब हामीले यसलाई घटाउँदाखेरि माइनस गर्दाखेरि यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल आउट भयो। यो चाहिँ 6 माइनस 8 माइनस 2 हुन्छ। ओके, 7 8 माइनस 2 हुन्छ होला हैन, 2 हुन्छ। यो 0 is equals to minus 2 त हुँदै हुँदैन नि त हैन। त्यही भएर चाहिँ यो के भयो त इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट भयो, जसको चाहिँ सोल्युसन हुँदैन, नो सोल्युसन। ओके, यसको ग्राफ बनाउँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि यो ग्राफ हेरौँ पहिला। सरी, यो चाहिँ मिल्दैन यसरी, र स्ट्रेट लाइन तानौँ। ओके, एउटा स्ट्रेट लाइन यहाँबाट तानौँ। ओके, ग्राफ बनाउँदाखेरि एउटा चाहिँ हाम्रो यो लाइन छ, एउटा चाहिँ यो लाइन छ। सोल्युसन हुँदैन भन्नुको अर्थ के हो त भन्दाखेरि ती दुइटै लिनियर इक्वेसनहरू मिट गर्दैन, एक ठाउँमा ती दुइटा लाइनहरू मिट गर्दैन भन्ने हो नि त हैन। 3x plus 3y is equals to 8 यो छ मानौँ हैन, 3x plus 3y is equals to 8 यो छ। अनि यो चाहिँ कस्तो छ त भन्दाखेरि x plus y is equals to 2 यो छ, x plus y is equals to 2। Okay, अब यिनीहरू चाहिँ बिचमा कुनै ठाउँमा पनि मिट गर्दैन भनेको भन्नुको अर्थ चाहिँ के हो त, यसको सोल्युसन छैन हैन। अनि माथि चाहिँ के छ भन्दाखेरि इन्फाइनाइट सोल्युसन छ हैन। इन्फाइनाइट सोल्युसन छ भने यो चाहिँ धेरै ठाउँमा चाहिँ मिट गर्छ, मतलब यो दुईटै इक्वेसनहरू एउटै पनि हुनसक्छ तर यसको चाहिँ रेसियो मात्रै चेन्ज भएको हुनसक्छ हैन। जस्तै अब हाम्रो यसमा चाहिँ के बुझ्ने भन्दाखेरि मल्टिपल पोइन्टहरूमा चाहिँ यसले कट गर्छ, टच गर्छ भनेर भन्न मिल्यो हैन। यो कन्सिस्टेन्ट र डिपेन्डेन्ट भन्नुको अर्थ। ओके, जस्तै अब हामीले एउटा इक्वेसन इक्जाम्पलहरू लिएर आऊँ हैन, यसको नि इक्जाम्पल लिएर गरौँ न। इक्जाम्पलमा के छ भने कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट हैन, कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्टको example 3x plus y is equals to 5, 3x plus y is equals to 5 अनि 6x plus 2y is equals to 10, 6x plus 2y is equals to 10 छ। ओके, अब यसको सल्भ गर्दाखेरि हामीलाई चाहिँ यसको सल्भ चाहिएको छ हैन, डाइरेक्टली सल्भ गरौँ। यहाँ चाहिँ कतिले 2 ले मल्टिप्लाई गर्दाखेरि यहाँ नेगेटिभ साइन राख्ने हैन, यहाँ पनि नेगेटिभ गरेर राख्ने। अब यो त के हुन्छ त, यो सबै क्यान्सल हुन्छ हैन। यहाँ चाहिँ हामी मानौँ 0y is equals to कति लेख्छौँ त, 0 लेख्छौँ हैन। वाइलाई चाहिँ वाइको भ्यालु जुनसुकै राख्दा, अब यहाँ हेर्दाखेरि वाइको भ्यालु जुनसुकै राख्दाखेरि नि हाम्रो यो इक्वेसन सेटिस्फाई हुन्छ, 0 is equals to 0 नै हुन्छ हैन, सेटिस्फाई हुन्छ। त्यही भएर वाइलाई चाहिँ हामीले एउटा कन्सटेन्ट के मान्ने हैन, y is equals to के मान्ने। ओके, के भनेको जुनसुकै पनि भ्यालु हो, पोजिटिभ होस् नेगेटिभ होस् जुनसुकै भ्यालु पनि हो, हामीले वाइलाई जुनसुकै भ्यालु मान्दा पनि यो चाहिँ इक्वेसन सेटिस्फाई गर्छ। ओके, त्यो वाइलाई जुनसुकै भ्यालु राख्दाखेरि पनि हाम्रो के हुन्छ त, यो इक्वेसन चाहिँ सेटिस्फाई गर्छ हैन। त्यसको ग्राफ हेर्दाखेरि चाहिँ जस्तै हाम्रो यस्तो गर्दाखेरि k is equals to 2 राख्दाखेरि मानौँ हैन, k is equals to 2 राख्दाखेरि कति आउँछ त भन्दाखेरि x is equals to, यो सल्भ गर्दाखेरि है, k is equals to जस्तै हाम्रो y को भ्यालु चाहिँ के मान्यौँ हैन, अब त्यो केलाई चाहिँ हामीले अहिले 2 मान्यौँ, 2 मान्यौँ भने x को भ्यालु कति आयो त, x को भ्यालु पनि 2 आयो अनि y को भ्यालु चाहिँ -1 आयो अरे हैन। त्यसै गरी चाहिँ k को भ्यालु 1 मान्दाखेरि k is equals to 1 मान्यो अरे हामीले हैन, k is equals to 1 मान्दाखेरि x is equals to 1 र y is equals to 2 आयो, x is equals to 1 र y is equals to 2 आयो भने यसका चाहिँ मिट गर्ने पोइन्टहरू त धेरै आयो नि त, x is equals to 2, 1 मा पनि मिट गर्यो हैन, 2, -1 मा, अनि अर्को चाहिँ 1, 2 मा पनि मिट गर्यो नि त हैन। यो ग्राफ बनाउँदाखेरि यो एउटा लाइन छ हैन, यो 2, 1 भयो, 1, 2 भयो मानौँ हैन, 1, 2 भयो, अनि यो चाहिँ 2, -1 भयो। ओके, यसो चाहिँ इक्वेसन चाहिँ 6x plus 2y is equals to 10 भन्ने, 6x plus 2y is equals to 10 भन्ने इक्वेसन यसरी मिट गर्ने हुन्छ। ओके, यो चाहिँ यो इक्वेसन भयो। अब अर्को माथिको इक्जाम्पल हैन, कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्टको इक्जाम्पल, यो त सजिलो छ, यो हामी पहिलेदेखि गरि नै आएको कुराहरू छ हैन। यो हामीले यहाँनिर इक्जाम्पल हेरिसकेका पनि छौँ। कहाँनिर यो चाहिँ तलको ग्राफ भयो। अब माथिको चाहिँ बनाउँदाखेरि 3x plus y is equals to 5, x minus y is equals to 3 छ हैन। अब यसको मिट गर्ने पोइन्ट चाहिँ के हुन्छ त, एउटा मात्रै हुन्छ हैन। मानौ एउटा हाम्रो एउटा बनाऊ, ग्राफ बनाऊँ। ओके, यस्तो छ, एउटा लाइन यो छ अनि एउटा लाइन यहाँबाट गइरहेछ हैन। यसलाई मेटाइदिउँ, यो लाइन छ अनि यहाँबाट यसरी चाहिँ पास भइरहेछन् दुईटा लाइनहरू हैन। यहाँ चाहिँ 3x plus y is equals to 5, 3x plus y is equals to 5 यो छ, अनि x minus y is equals to 3, x minus y is equals to 3। अब यो सल्भिङ गर्दाखेरि कति आएछ, 2, -1। यो चाहिँ हाम्रो मानौ 2, -1 हो, 2, -1। ओके, यस्तो चाहिँ यसको ग्राफ बन्छ, यो इन्टरसेक्टिङ पोइन्ट भयो। ओके, सायद मेबी तिनवटै बुझियो होला। हामीले के के पढ्यौँ त भन्दाखेरि कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट पढ्यौँ, कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट पढ्यौँ हैन, अनि अर्को चाहिँ इन्कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट भन्ने पढ्यौँ, यो चाहिँ थर्डमा हो। ओके, इन्कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट, यो तिनवटा कुरामा कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्टमा चाहिँ युनिक सोल्युसन हुनु पऱ्यो, सोल्युसन पनि हुनु पऱ्यो तर युनिक हुनु पऱ्यो। तर कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्टमा चाहिँ मल्टिपल सोल्युसन हुनु पऱ्यो, कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्टमा चाहिँ सोल्युसन हुनु भएन हैन। तिनीहरू चाहिँ कहिले पनि मिट गर्दैन, मतलब त्यो प्याराललहरू छ, तिनीहरू चाहिँ प्यारालल छ भनेर बुझ्नु मिल्यो हैन। ओके, कन्सटेन्टमा मात्रै फरक आउँछ नि त त्यो त्यस्तोमा त। ओके, अब हामी अर्को कुरामा लागौँ, त्यो चाहिँ छ हाम्रो Gauss elimination method. Okay, GAUSS Gauss, ELIMINATION method. Okay, यो चाहिँ कसरी गर्ने त गस एलिमिनेसन मेथड? यो चाहिँ हाम्रो तिनवटा अथवा दुईवटा इक्वेसनहरू दिएको हुन्छ, दुईवटा भेरिएबलको लागि दुईवटा इक्वेसन दिन्छ, तिनवटा भेरिएबलको लागि तिनवटा इक्वेसन दिन्छ हैन।
अब ती तिनवटै इक्वेसनहरूबाट चाहिँ हामीले सल्भ गरेर एक्स वाइ जेड होस् अथवा x one y one z one होस्, ती भ्याल्युहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ हैन। अब जस्तै मानौँ यही गस एलिमिनेसन मेथडमै हेर्दाखेरि कन्सिस्टेन्ट कुन हो, इन्कन्सिस्टेन्ट कुन हो, नो सोल्युसन कसको हुन्छ हैन, यो मल्टिपल सोल्युसन कसको हुन्छ, मतलब इन्फाइनाइट सोल्युसन कसको हुन्छ भन्ने कुरा पनि हेर्नुपर्छ हामीले। ओके, अब एउटा कुरा के हेरौँ भन्दाखेरि 2 बाई 2 को भयो भने त्यही, 3 बाई 3 को भयो भने त्यही, म्याट्रिक्स चाहिँ 2 बाई 2 को भयो भने त्यही कुरा हो, 3 बाई 3 भयो भने त्यही कुरा हो हैन। हामी 3 बाई 3 कोमा हेर्छौँ। जस्तै यहाँ चाहिँ हाम्रो म्याट्रिक्समा a1 b1 c1 a2 b2 c2 अनि यहाँ चाहिँ 0 0 0 अनि यहाँ चाहिँ d1 d2 d3 छ भने यसको चाहिँ यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ त 0 0 0 d3 छ। यो त कस्तो मिल्यो त भन्दाखेरि यहाँ चाहिँ 0 z is equals to something यहाँ चाहिँ d3 भयो हैन। अब जेडलाई त जतिले मल्टिप्लाई गर्दा पनि 0 हुन्छ हैन। अब d3 is equals to 0 भन्नु त मिलेन नि त, d3 भने त कुनै एउटा नम्बर हो नि त हैन, 0 त होइन। ओके, यो 0 भयो भने चाहिँ बरु मिल्छ। अब अर्को केस हेरौँ हैन, यसको चाहिँ के हुन्छ त नो सोल्युसन। यस्तो खालको क्वेसन हामीले सल्भ गर्दै गर्दाखेरि अन्तिममा चाहिँ यस्तो टाइपमा आउँछ, 0 0 0 d3 मा आउँछ भने चाहिँ के हुन्छ त, के भनेर बुझ्ने त नो सोल्युसन भनेर बुझ्ने। अब बी नम्बरमा हेर्दाखेरि a1 b1 c1 a2 b2 c2 0 0 0 अनि d1 d2 अनि यो चाहिँ 0 छ भने हैन, यो चाहिँ 0 छ भने अब यो चाहिँ के भयो त इन्फाइनाइट सोल्युसन भयो, किनभने यहाँ चाहिँ 0 z is equals to 0 भयो नि त हैन। जेडको भ्यालु जति राख्दाखेरि 0 सेटिस्फाई गर्छ नि त हैन, त्यो के भयो त infinite, INFINITE infinite solution. Okay, यसको चाहिँ इन्फाइनाइट सोल्युसन भयो। अब त्यसै गरी अर्को हेर्दाखेरि अब सी नम्बरमा हेर्दाखेरि अब हाम्रो के आउँछ त अर्कोमा a1 b1 c1 a2 b2 c2 हैन, अनि 0 0 c3 d1 d2 d3 हुन्छ। यस्तो केसमा के हुन्छ त यहाँ चाहिँ c3 is equals to d3 हैन, यस्तो भयो नि त, z into c3 is equals d3 भन्न मिल्यो नि त हैन, z into c3 is equals to d3, z is equals to d3 by c3 आउँछ हैन। यस्तो केसमा यो चाहिँ के भयो त युनिक सोल्युसन भयो नि त हैन, UNIQ unique solution. Okay, यी तिनवटा कुरा चाहिँ हामीले यहाँ पनि बुझ्नु पर्यो, यहाँबाट नि हामीले बुझ्नुपर्ने हुन्छ। अनि अर्को एउटा कस्तो छ भने एउटा युनिक सोल्युसन हुने एउटा अर्को पनि कन्डिसन छ, जो चाहिँ हामी डी नम्बर राखेर गरौँ। A1 A2 A3 आइरहेछ हैन, B1 B2 B3 आइरहेछ, अनि C1 C2 अनि C1 C2 अनि C3 मा चाहिँ हाम्रो कस्तो छ भने 0 0 C3 छ भने यो त भइसक्यो होला हैन, यो माथि नै भइसक्यो। ओके, C3 हाम्रो यहाँ चाहिँ D3 भनेर भन्यौँ, यहाँ चाहिँ D1 D2 अनि D3 भनेर D3 को ठाउँमा चाहिँ अब हामीले 0 राख्यौँ, यस्तो टाइपको आयो अरे हैन। इक्वेसन सल्भ, यो म्याट्रिक्स सल्भ गर्दै गर्दाखेरि हाम्रो कस्तो आयो त C3 is equals to 0 आयो हैन, Z into C3 is equals to 0 आयो हैन, Z into C3 is equals to 0 आयो। अब यहाँ चाहिँ जेडको भ्याल्यु एउटा मात्रै हुन्छ, जेडको भ्याल्यु 0 भयो भने मात्रै यो सेटिस्फाई गर्छ हैन, z is equals to 0 मात्रै। यो पनि के भयो त भन्दाखेरि युनिक सोल्युसन भयो। ओके, UNIQ unique solution चाहिँ XYZ variable मानेर पो अहिले हामीले जेड भनिरहेको छौँ, जुनसुकै पनि भेरिएबल हुनसक्छ। यहाँ चाहिँ C3 को टर्म यो टर्म चाहिँ 0 भयो भने मात्रै हाम्रो 0 is equals to 0 satisfy गर्छ नि त हैन। यो C3 भनेको त कुनै नम्बर हो, C3 भनेको त कुनै नम्बर हो नि त। अब भेरिएबलले के हुनु पर्यो त 0 हुनु पर्यो, त्यही भएर यसको चाहिँ एउटा मात्रै सोल्युसन हुन्छ जहाँ चाहिँ z is equals to अथवा थर्ड भेरिएबल चाहिँ के हुनु पर्यो त 0 हुनु पर्यो। ओके, ल यो पनि भयो हाम्रो। अब हामी Steps how to solve Gaussian elimination method, how to solve the system of equations by using Gaussian elimination method. Okay, कसरी गर्ने त भन्दाखेरि थुप्रै क्वेसनहरू हाम्रो यहाँ चाहिँ थुप्रै क्वेसनहरू दिएको छ, त्यो मध्ये एउटा क्वेसन लिन्छौँ है त। Consider the system of equation x minus 3y plus z is equals to 4, x minus 3y plus z is equals to 4, 2x minus 8y plus 8z, 2x minus 8y plus 8z is equals to minus 2, minus 6x plus 3y, minus 6x plus 3y minus 15z, minus 15z is equals to कति भयो त 9। यो चाहिँ इक्वेसन फर्स्ट मानौँ, इक्वेसन सेकेन्ड मानौँ, इक्वेसन। ओके, हामीले ल्याङ्ग्वेज नलेखिकनै गरिरहेछौँ मैले, किनभने टाइम यसमा थोरै टाइम हुन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ सोल्युसन राखिदिउँ सिधै, एउटा क्वेसन छ हैन, सोल्युसन the. अब चाहिँ हामीले चाहिँ write down this equation in augmented matrix form भनेर लेख्न मिल्यो हैन। The augmented matrix of the system is भनेर राखौँ है। The AUGMENTED augmented matrix, TRIX matrix form of the equation is, okay, the augmented form matrix form of the equation is। अब augmented matrix फर्ममा कसरी राख्ने त त्यो पनि सिक्नुपर्ने हुन्छ हामीले। अब यहाँ x को कोएफिसिएन्ट कति छ, 1 छ हैन, अनि 3 y को कोएफिसिएन्ट -3 छ, अनि -3 है, -3 छ, z को कोएफिसिएन्ट 1 छ, ओके, अनि x को 2 माइनस यहाँनिर 2 माइनस 8 अनि 8 minus 6 3 minus 15। Okay, अब यहाँ चाहिँ is equals टुमा चाहिँ हामीले यस्तो दिने, रेसियो टाइप दिने, अनि यहाँ चाहिँ is equals to 4 छ, यहाँ 4 राख्ने, अनि यहाँ चाहिँ -2 राख्ने, अनि 9 राख्ने हैन। ल, अब हाम्रो मेन उद्देश्य भनेको के हो त, हाम्रो उद्देश्यतिर लागौँ। मेन उद्देश्य भनेको यो यति टर्महरूलाई जिरो बनाउने खोज्ने हो हाम्रो उद्देश्य। हाम्रो उद्देश्य भनेको यो टर्महरू, जस्तै यो 2 भयो, अनि 6 भयो, अनि 3 भयो, यतिलाई चाहिँ हामीले जिरो बनाउन सक्यो भने अनि हामी चाहिँ कम्पेयर गरेर लेख्न सक्छौँ नि त हैन। त्यो गर्नलाई चाहिँ अब हामीले पहिला के गर्नु पर्यो त भन्दाखेरि एगुमेन्ट पहिला चाहिँ फर्स्ट स्टेप भने एगुमेन्टेड फर्म। अब त्यसपछि चाहिँ यहाँ चाहिँ अब यहाँ के गरेको छ भने R2लाई R2 minus 2 R1 गरेको छ, R2लाई R2 minus 2 into R1 गरेको छ। यहाँ 1 छ, यसलाई चाहिँ जिरो बनाउनु हो नि त हामीले। यी टर्महरूलाई चाहिँ के गर्ने हो त, जिरो बनाउने हो। जिरो बनाउने भनेपछि R2लाई के गर्ने भने त R2 minus 2 into R1 गर्ने, अनि एन्ड R3लाई के गर्ने होला त, R3लाई यहाँ -6 छ हैन, -6लाई जिरो बनाउनका लागि R1सित कस्तो टाइपले चाहिँ हामीले त्यसलाई राख्ने त, R1लाई कसरी राख्ने त भन्ने कुरा हुन्छ हैन। R3 plus गर्ने हैन, R3 plus 6 R1 गर्दा पनि हुन्छ हैन। R3 plus 6 R1 गरिदिने, अब यो पनि जिरो हुन्छ, यो पनि जिरो हुन्छ। ओके, माथिको चाहिँ जस्ताको त्यस्तै हैन, माथिको चाहिँ फर्स्ट रोलाई चाहिँ जस्ताको त्यस्तै राखिदिने, 3 1 4 भयो हैन, अनि यो चाहिँ जिरो भयो होला हैन। R2 भने चाहिँ 2 भयो minus 2 into R1, 2 into 1 भने चाहिँ 2 माइनस 2 त जिरो हुन्छ नि त हैन। अनि अर्को चाहिँ कति भयो त, यो -2 भयो होला। ओके, अनि अर्को चाहिँ 6 भयो होला, अनि अर्को चाहिँ -10 भयो होला हैन, -10। यो क्यालकुलेसन गर्दै गर्दाखेरि R2 भने -8 minus 2 into R1 2 into -3 गर्दाखेरि हैन -2 हुन्छ। त्यसरी चाहिँ गर्ने हैन। 0 माइनस 15, यो चाहिँ 0 माइनस 15 हुन्छ। ओके, -9 33 हुन्छ।
ओके, फर्स्ट चाहिँ हामीले दुईवटा, हामीलाई मेन उद्देश्य भनेको यो तिनवटै जिरो बनाउने पहिला चाहिँ हैन, पछि अर्को कन्डिसन के आउँछ त्यही कन्डिसन अनुसार गर्दै जाने। अहिले चाहिँ हाम्रो यो दुईवटा जिरो भयो। अब यसलाई कसरी बनाउने त जिरो, त्यहाँतिर लाग्नु पर्यो हामीले हैन। यो जिरो बनाउनलाई पहिला हामीले यो वान बनायो भने सजिलो हुन्छ होला जस्तो लाग्छ हैन। आर टूलाई पनि आर वान, यसलाई पनि वान बनाउनु पर्यो हैन। यसलाई वान बनायो भने अनि हामी के गर्छौँ त भन्दाखेरि यसलाई वान बनायो भने यो जुन हाम्रो आर थ्री छ, आर थ्रीलाई चाहिँ आर टूसित चाहिँ केही न केही बिहेभ गरेर चाहिँ हामीले ट्रिट गर्न सक्छौँ नि त हैन। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि आर टूलाई 1/2 -1/2, आर टूलाई -1/2 इन्टु R2 गर्नु पऱ्यो हैन। -1/2 किन गर्नु पऱ्यो भने -2 छ, -1/2 गऱ्यो भने त 1 आउँछ नि त हैन। त्यसरी नै हामीले बुझ्दाखेरि हुन्छ, नत्र यो हामीले यो डायगोनललाई 1 बनाउने, अप्पर ट्रायङ्गल लोवर ट्रायङ्गललाई 0 बनाउने भन्ने कुरा पनि छ हैन गसियन मेथडमा हैन। पहिलेदेखि म्याट्रिक्समा पढ्दै आएको कुरा हो नि त। माथिल्लो ट्रायङ्गल र तलको ट्रायङ्गललाई 0 बनाइदियो भने, यो डायगोनललाई 1 बनाइदियो भने हाम्रो सिधै भेरिएबलहरू यहाँ जुन हाम्रो कन्सटेन्टहरू छ त्यसलाई चाहिँ हामी एक्स is equals to यो भनेर, y is equals to यो, जेड is equals to यो भनेर लेख्छौँ नि त हैन। त्यो गर्दा नि हुन्छ। नत्र हाम्रो मेन उद्देश्य भनेको यो तिनवटा जिरो बनाउने अनि यहाँ जति आउँछ त्यसलाई चाहिँ योसँग इक्वेटिङ गरेर गर्ने हो नि त हैन। अब कति आउँछ त भन्दाखेरि यहाँ चाहिँ के के आउँछ त भन्दाखेरि 1 -3 1 जस्ताको त्यस्तै हैन, 1 -3 1 4 जस्ताको त्यस्तै, 0 -2 0 भयो, -2 भएन, अब यहाँ चाहिँ 1 भयो, 1 भयो, अब यहाँ चाहिँ -3 भयो होला हैन, -3, अनि यहाँ चाहिँ 5 भयो होला। ओके, अनि तलको चाहिँ जस्ताको त्यस्तै 0 -15 -9 33 भयो। ओके, अब चाहिँ आर थ्रीलाई के गर्दाखेरि यो 0 हुन्छ हैन। आर थ्रीलाई के गर्नु पर्यो त भन्दाखेरि R3 plus 15 R2 गर्नु पर्यो होला हैन। 15 R2 गर्दाखेरि चाहिँ यो 0 हुन्छ नि त हैन। यो चाहिँ म्याट्रिक्समा हामी पहिले 11मा थुप्रै गरेको कुराहरू हो, त्यही भएर यहाँ चाहिँ सजिलो हुन्छ। ओके, अब चाहिँ के आउँछ त यो गर्दै गर्दाखेरि हाम्रो माथिको त जस्ताको त्यस्तै 1 -3 1 4 यो 4 छ हैन, अनि 0 1 -3 यो माथि यो पनि जस्तो 0 1 -3, अनि यहाँ 5 छ, 5 नै भयो। ओके, अनि अर्को चाहिँ 0 0 0 0 -54, 54 आउँछ होला हैन, 54 अनि 108। यो भेल्यु यो चाहिँ हाम्रो फङ्सन भयो। यो फङ्सनमा चाहिँ यो पोइन्टहरू राख्दै जाने, राख्दाखेरि कस्तो रिजल्ट आउँछ त्यो रिजल्टहरूलाई चाहिँ यहाँ इन्टरप्रेट गर्दै जाने हो नि त हैन। ओके, त्यसरी चाहिँ हाम्रो यो हिसाब किताब गर्दै गर्दाखेरि चाहिँ यस्तो टाइपको आयो हैन। अब के गर्ने त, अब हामीले इक्वेटिङ गरिदिने सिधै। यहाँ चाहिँ दुईवटा भेरिएबलको कोफिसिएन्टहरू मात्रै हुनु पर्यो, यहाँ चाहिँ एउटा मात्रै हुनु पर्यो, यहाँ चाहिँ तिनटै हुनु पर्यो हैन। यसरी चाहिँ घट्दै घट्दै जाने हैन, घटाउँदै घटाउँदै जाने, लास्टमा चाहिँ 1मा पुग्ने। अब अप्पर ट्रायङ्गल वा लोयर ट्रायङ्गल एउटालाई चाहिँ 0 बनाउने हो हामीले खासमा, यो 0 भइहाल्यो। अब -54 into z is equals to 108 हुन्छ। Z is equals to 108 divided by -54 भयो, माइनस यो यस्तो भयो 108 बाई 54 माइनसमा आयो हैन। अब यसको चाहिँ भेल्यु निकाल्दै गर्दाखेरि के आउँछ त भन्दाखेरि जेडको भेल्यु कति आयो त, -2 आयो होला हैन। अब जेडको भेल्यु -2 आयो भने y minus 3 z is equals to 5 छ, यो इक्वेसन 2 भयो। यसलाई चाहिँ हामीले इक्वेसन 1 मानिदिने, अब यो चाहिँ इक्वेसन 2 भयो हैन, त्यो सल्भ गरेपछिको इक्वेसनहरू भयो नि त हैन। अब यहाँ चाहिँ y minus 3 into 2 is equals to 5 भयो, y is equals to 5 minus 6 is equals to -1 आयो होला हैन y को भ्यालु।
वाइको भ्यालु माइनस वान आयो। अनि अब एक्स प्लस कति छ यहाँ, हामीले भेरिएबलहरू हेर्दै जाने, x minus three y plus one हो नि त होइन, x minus three y, x minus three y plus z is equals to कति, फोर भयो। Okay, x minus minus plus भयो, माइनस वान हो नि त वाइको भ्यालु त, प्लस माइनस टू भयो, minus two is equals to four. Okay, x is equals to कति भयो त, थ्री भयो होला होइन, होइन टूबाट three, x is equals to three भयो होला। Okay, therefore x is equals to 3, y is equals to minus 1, y is equals to minus 1, z is equals to minus 2. Z is equals to minus 2 हुन्छ। ओके, ल यो चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन भयो होइन। आज हामीले के के गर्यौँ त एकचोटि सर्ट सर्ट रिभाइज गरौँ। पहिला चाहिँ हाम्रो के अरे लिनियर इक्वेसन भनेको के हो भनेर त्यो कुराहरू हेऱ्यौँ, अनि सिस्टम अफ लिनियर इक्वेसन भनेको के हो त्यो कुराहरू हेऱ्यौँ। Okay, system of linear equation भनेको के हो त्यो पनि हेऱ्यौँ। अनि त्यसपछि चाहिँ कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्ट, डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुराहरू हेऱ्यौँ होइन, सोल्युसन हुने सोल्युसन नहुने कसैलाई के भन्छ भन्ने कुराहरू हेऱ्यौँ। अनि त्यसपछि गसियन इलिमिनेसन मेथडमा चाहिँ कसरी कन्सिस्टेन्ट इन्कन्सिस्टेन्टहरू छुट्याउने, डिपेन्डेन्ट इन्डिपेन्डेन्टहरू छुट्याउने होइन, नन सोल्युसन कुन हो, इन्फाइनाइट सोल्युसन कुन हो होइन, युनिक सोल्युसन कुन हो, ती कुराहरू छुट्याउने। अनि त्यसपछि चाहिँ एउटा हामीले इक्जाम्पल गऱ्यौँ। ओके, ल आजलाई यति गरौँ त। Thank you for watching.